हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। चल्ला निस्क्यो बाहिर, मेरो मुख चाहिँ सुन्निएको छ, त्यही भएर हिजो मैले भ्लग नबनाएको, किनकि मलाई सन्चो नभएर अलि हल्का टेन्सन जस्तो भएर त्यही भएर मैले नबनाएको। आज चाहिँ मेरो छोरा खेलिरह है, कस्तो खेलेछ। के छ? के छ? हँ? के छ? मैले यहाँ पेटमा हुँदाखेरि तिमीलाई बोलाउँथेँ, सुन्थ्यो कान्छा? हँ? सुन्थ्यो? हजुर, अरे अरे अँ सुन्या हो? सुन्या हो? मैले बाबु के गर्न लाहौ, कहिले आउँछौ तिमी मसँग खेल्न भन्थे, तिमी सुन्थ्यौ? हँ? सुन्थ्यौ? हँ? खै त फेरि बोल्या? अँ। अनि मैले पुतुलु पुन्तुलु पुन्तुलु कति खेलिरहन्छौ भित्र, मलाई कति हान्छौ मैले भन्थेँ, सुन्थ्यौ? पक्रेको हात। सुन्थ्यौ कान्छा? बोल्न खोजेको ओठ गराएको। बाबु, मैले भन्थेँ नि, म एक्लै छु, छिटो आऊ भन्थेँ नि। हँ? सुन्या हो? यसलाई रुगा लागेर, जन्मेदेखि यसलाई रुगा लागेको। औषधि हस्पिटल दुईचोटि लगिसकेँ। अनि पखाला पनि यसलाई जन्मेदेखि लागा, रुगा पनि जन्मेदेखि। न रुगाले छोड्छ न पखालाले छोड्छ। 1.5 महिना भइसक्यो नि कान्छा, त्यही पनि छोड्दैन। ए, कस्तो भयो? अनि भन्नुहुन्छ, सेक्नुहुन्न रुगा लागेको बेला, तेल लगाउनुहुन्न, तेल लगाएपछि झन् रुगाले दाब्छ भनेर। अनि यत्तिका दिनसम्म लगाइदिएन। त्यही के हो? के भयो? अनि हिजो सेकिदिएको, आज फेरि त्यस्तै घ्यार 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 गरेछ। बिचरा सेक्नै पाएन यो मेरो छोरीले, सेक्नै पाएन बिचरा। सेक्नुहुन्न भन्छन्। नि कान्छा, नि कान्छा। अँ अरे। अझ अँ अरे। अँ, अरू? बाबाले फोन गरेपछि गाली गाली गरौँला है। है, बाबा हामीसँग बोल्नु भएन नि हिजोदेखि। काममा जाँदाखेरि फोन गर्नु होला भनेको नि, बोल्नु भएन नि। नि कान्छा? नि? गुखाउ, गुखाउ भन्नुपर्छ अरे बच्चालाई। अच्छो गरेपछि गुखाउ भन्नुपर्छ अरे। यो बोल्नलाई हेर्नु न कस्तो गर्छ यो। बोल्नबाट। बोल, बोल। बोल, बोल। झुल लगाएको पनि झुलबाट मच्छर छिरेर कहाँबाट यति धेरै रगत खाएछन् हाम्रो राति। मैले मारेको भर्खरै। कहाँदेखि मच्छर छिर्छ छिर्छ भनेको। यही मैले छोडिदिएँ, मऱ्यो होला भनेको त। यस्तो मच्छर छन्, यत्तिका रगत खाइसकेछन् हाम्रो। नि छोरा, हामी आमा छोराको रगत यत्तिका खाइसकेछन्। ऊ अँ भन्छ। मेरो चाहिँ के भन्छ अरे, हिजो अलिक टेन्सन जस्तो भएर क्या, अनि स्याड भएर कति धेरै मुखहरू सुन्निएको।
टेन्सन भएर मलाई त्यो गिल्टी फिल भएर के। सो आजलाई चाहिँ यति। लाइक, कमेन्ट कस्तो लाग्छ कमेन्ट गर्नु होला। हजुरहरूले कमेन्ट गर्नुहुन्न। अनि सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। म कन्टिन्यू भिडियो पोस्ट गर्ने भन्छु। अनि आफूलाई टेन्सन भयो भने, आफूलाई प्रब्लम भयो भने भिडियो नै बनाउन मन लाग्दैन कि। अनि सो त्यही भएर चाहिँ मैले भिडियो नै बनाउँदैन। त्यसको लागि सरी। अब कोसिस गर्छु कन्टिन्यू भिडियो बनाउनलाई। अनि सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। मेरो पुन्टुलाई हेरिदिनु होला। Next year, next vlog. Bye bye भनेको छ, बाई बाई।